ल ल ल ल ल छिटो। ओइ के साह्रो ढिलो भएको नि हामी छोरी मान्छे चाहिँ।
भइगयो त अब पिपी आउने बेला भयो।
पिपीले चाहिँ छिट्टै रात परिहाल्छ क्या अहिले फेरि। 4 बज्नु हुँदैन, 5 बज्नु हुँदैन, छिट्टै रात पर्छ। अनि त्यही भएर रात पऱ्यो भनेर गाली खाइन्छ यहाँ जहिले।
ओरेन्ज कलर किन्नु भएछ त।
यो के गर्नु अब बाहुनलाई हेर यो।
अनि तराईमा तालै ताल त हुन्छ।
साँच्ची त्यो चाहिँ हो है, हामी पनि कहाँ कति घुम्ने स्पटहरू खोज्छौँ कि सकिजान्छ अनि सबै तालै तालो।
बहिनीहरू हुन्छ।
ल साथीहरू, मेरो बुइनी आउनु भएको छ, बुइनी
हेलो। ए साथी, यो त युट्युब भ्लगमा पो जान्छ त।
छ्यामाको छोरी आउनु भएको छ, छ्यामाको छोरी आउनु भएको छ। मेरो साथी, ए साथी भनेछ, बहिनीको साथी पनि आउनु भएको छ। अब के गर्नु, तररामा प्रेमताल घुमाउन ल्याइदिएको। ठाउँहरू त थुप्रै थियो, म घुमेर घुमेर मै बिर्सिसकेँ।
तर यो त रातै भइसक्यो है, घामले हो।
घामले त हो नि, म त रातै भइसकेँ। लु खा, अघि खाइसकेँ मैले। अनि चाहिँ
मुकबाङमा स्वागत छ।
मुकबाङ धेर भएर मेरो मुख फुलिछ मोटाएर।
सुरुतिर हटस्पट खोल्दै त यसो गरेर
उसलाई आउँदो रहेछ गर्नु। चटपटे फरेभर, चटपटे बिना अधुरो।
यो त ऊ परेछ, कलेजो पनि कस्तो नमिठो भयो।
बोसो मासु छानेर खाऊ न।
ए तेरो होइन, किन हेर
फोन त टेबलमा राखेको थियो जस्तो लाग्यो।
खोल्दै भिडियो चाहिँ नहेर, एकैछिनमा सकिन्छ। भिडियो चाहिँ नहेर, एकैछिनमा सकिन्छ भनेको।
चटनी सब्जीसँग
के हेरेर भयो फेरि कनेक्ट भयो त्यो पनि। त्यसलाई पढ्ने त भइसक्यो त।
के रिसिभ गर्ने?
पर्दैन रिसिभ गर्ने, यो जोडाएर यसो भएको क्या।
कस्तो होइन? के भयो? अब पेट दुख्न थाल्यो
किन
धेरै खाएर।
हो र? तपाईँ त खानै भएको छैन, खाना नै यति खानु भएको छ।
मैले हिजो अस्ति धेरै खाएँ त।
पुगेन यसमा नि नुन।
नुन चर्को खान्छौ?
होइन, बढी खान्छु क्या म। प्रेसर लो पनि छ नि त।
मलाई फेरि चल्छ, कम नि चल्छ, कडा नि चल्छ।
पानी चाहिँ लिएर आउनु पर्छ नि। पानी लिएर आउँछु हो। के खाने तपाईँहरू?
अह
के खान्छ? यो त
दिदी एउटा सादा पानी।
ल्याइदिनु।
अब घरमा पनि खाना खाइयो होइन, खानु सकिएन। यो चाहिँ लेक साइडभन्दा कम छैन होइन पोखराको।
अब कहाँ कम्ती हो,
यहाँ बसेर खानु आनन्द आउँछ। अन्त बेलुका बेलुका रमाइलो लाग्छ मलाई चाहिँ। ऐ अँ लाइट्सहरू सबै बल्छ यहाँ, रुख रुख सबै
बत्तीहरू बालिदिन्छ होला नि त्यो। रुख पनि बल्छ।
रुख रुखतिर पनि बाल्छ क्या, यस्तो पर परतिर पनि। ए
अनि यो रुखको नाम के हो?
ओइ मलाई पनि थाहा।
सबै ठाउँमा यही रुख छ क्या।
यो यसो हो, मधेसमा यही खालकै रुख हुन्छ प्रायः, जता पनि हेर कि मधेसको रुखहरू यस्तो। साथीहरू अब हामी चाहिँ फर्केको, यहाँ बहिनीहरू सिमसाग लाने भन्छ भरे। ओइ मान्छे,
मैले पनि त त्यतिको भन्छु।
यहाँ सिमसाग चाहिँ अघि काटिसकेको रहेछ, अलिअलि बाँकी छ। यो बहिनी मेरो बहिनीहरू सिमसाग लाने भन्छ, मान्छे त छैन होला, कसरी लानु? मजाले फलिरहेछ सिमसाग चाहिँ परसम्म। के देख्यो हौ यहाँ?
माछा सानो सानो, कति राम्रो पानी हेर्नु न, यहाँनिर डुब्की लाउनु पाइने।
सफा।
गर्मीमा त डुब्की लाउँछ पनि होला नि।
ए अँ अँ, सानो भुरा रहेछ यहाँ।
है।
खै त भन्यौ त?
भन्यो।
ए।
एक मुठा।
कसरी अरे मुठाको?
खोइ सोधेँ।
दुई मुठा भन त। आन्टी, दुई मुठा।
गर्मीमा त यो त ठुलो आउँछ होला है दिदी।
अँ होला नि है, साँच्चै कति सङ्लो क्या। कति धेरै भुरा माछा हो यहाँनिर। के रहेछ? ए, यति सङ्लो पानी मलाई पनि कस्तो मनपर्छ नि यस्तो सानो सङ्लो पानीहरू। सबै सिमसाग यहाँ चाहिँ। यो चाहिँ प्रेमताल हो है साथीहरू। कति आनन्द यहाँनिर खोला, सानो सानो ढुङ्गा। फोनै डुबायो क्या हो एउटाले। ऐ लु, मरे गले आज त साथीहरू, घर आइपुगियो। म चाहिँ ढले ढले भएँ साथीहरू। बाई बाई, अर्को भिडियोमा भेटौँला।